पहिलो कुरा जस्तै आज पर्यटन प्रवर्धनको कुरा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा र स्थानीय उद्यमीहरूलाई चाहिँ कसरी सुदृढीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो कार्यक्रमको टपिक रहेको मैले देखेँ। र अर्को कुरा त्यो गर्दै जाँदा चाहिँ वन्यजन्तु र मानव बिचको चाहिँ के अरे न्यूनीकरणलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले पहिलो कुरा त निकुञ्जका हाम्रो चाहिँ प्रमुखजीलाई म हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु। विगतमा म पहिलो कुरा त्यहाँको बफरजोन एरियाको एउटा उपभोक्ता पनि हो, त्यहाँको नागरिक पनि हो र जनप्रतिनिधि पनि हो। त्यस कारणले म आफै पीडित पनि हो त्यो क्षेत्रको र अहिले जनप्रतिनिधिको रूपमा म जनप्रतिनिधि पनि हो। त्यो कारणले पनि दुईटै कुरा चाहिँ मलाई यो राम्रैसँग एउटा उपभोक्ताभित्र चाहिँ कस्तो खालको पीडा हुन्छ भन्ने कुरा मैले राम्रै बुझेको छु। त्यो पनि फेरि बफरजोन एरियाको पनि हाम्रो अलिकति राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जतिरको एरियाको साइडको चाहिँ हामी पऱ्यौँ। जो अहिले यो हाइवे छ, हाइवेदेखि उत्तर बेल्टमा चाहिँ अलि जङ्गली जनावरदेखि लिएर थुप्रै कुराहरू त्यो छ। जस्तै झन्डै एक दशकभन्दा पार गर्न थाल्यो यो चाहिँ राष्ट्रिय निकुञ्ज पनि सुरु भएको र अहिले साँच्चीकै भन्यो भने राष्ट्रिय निकुञ्ज लागिसकेपछि केही न केही चाहिँ टुरिज्म क्षेत्र अथवा पर्यटकीय हिसाबले पनि यसलाई नयाँ ढङ्गले उठाउन सकिन्छ भन्ने कुरा बाँके जिल्लावासी र त्यहाँका स्थानीयवासीहरूको एउटा खालको फरक खालको चाहिँ एउटा उद्योगी थियो र त्यो अनुसारको हामीले जति गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ, त्यो सत्य कुरा हो। र अहिले पनि जस्तै हामीले नेचर गाइडहरूको कुरा, अरू कुरा, राष्ट्रिय निकुञ्ज अहिले पनि हाम्रो दिमागमा के सेट छ भने, किन निकुञ्जको प्रमुखजीले यहाँ भनिसक्नुभयो, राष्ट्रिय निकुञ्ज भनेको बाँकेभन्दा पनि बर्दिया मात्रै हो, घुम्ने लायक ठाउँहरू चाहिँ बर्दियामै छ भन्ने खालको मात्रै चाहिँ अलिक त्यो खालको चाहिँ हाम्रो पनि कहीँ न कहीँ यो चाहिँ मानसिकता हामीसँग कहीँ न कहीँ छ अहिले पनि। र अरू दुईवटा कुराले हुनसक्छ जस्तो लाग्छ। अहिले जाँदाखेरि नेपालगञ्ज शुक्रबार अथवा विशेष फ्राइडेहरू मनाउने मान्छे चाहिँ नेपाल बर्दियामा गयो भने हामीले रुमै पाउने स्थिति छैन। कम्तीमा यहाँबाट 1-2 बजे मान्छे निस्किन्छ, त्यसपछि त्यहाँको चाहिँ सांस्कृतिक कल्चरहरू हेर्छ र साँझ जान्छ, इन्जोय गर्छ, परिवारसहित रमाइलो गर्छ, त्यहीँ स्टे गर्छ र त्यसपछि भोलिपल्ट चाहिँ फेरि ऊ चाहिँ के गर्छ, जङ्गल चाहिँ सफारीमा निस्किन्छ, आउँछ, फेरि खाना खान्छ र होटेलमा रेस्ट गर्नु, फेरि साँझ चाहिँ फर्किन्छ र कैयौँ चाहिँ महिना अथवा हप्तासम्म चाहिँ उसले आफूलाई फ्रेस बनाएर चाहिँ काम गर्ने स्थिति चाहिँ बन्न सक्छ, चाहे सरकारी कर्मचारी होस् चाहे अन्य व्यवसायिक सेक्टरको चाहिँ होस्, यो खालको वातावरण चाहिँ दिन सकेको चाहिँ अलिकति बर्दिया जिल्लाको त्यो कारणले पनि अलिक बर्दियाभन्दा कन्सेप्ट त बाहिर जान सकेन कि भन्ने कुरो त्यो खालको अलिक अनुभूति। अहिले बाँकेमा झन्डै चारवटा स्थानहरू छन्, जस्तै अहिले जस्तै हात्तीसारहरू, अब गाबलको कुरा भयो, खर्कबारको कुरा भयो बाँकेकै, र त्यसपछि ढकेरीको कुरा भयो, र त्यसपछि गोबारपुर अगैयाको कुरा भयो। चारवटा चाहिँ त्यस्ता प्रवेशद्वारहरू महत्त्वपूर्ण जो मुख्य हाइवेसँग टच भएका चाहिँ छन्। यसलाई हामीले प्रवेशद्वारकै रूपमा चारवटा नाकाहरू चाहिँ खोलिनुपर्छ, म यो कुरा राख्न चाहन्छु। र त्यो सँगसँगै स्थानीय उद्यमीहरूलाई प्रवर्धन गर्नको निम्ति त्यो भित्र पाउने चिजहरू हामीले कच्चा पदार्थहरू, त्यहाँको जडीबुटीहरू, त्यहाँको स्थानीय लोकल चाहिँ फुडहरू केलाई चाहिँ हामी व्यवस्थित गर्नुपर्छ भनेपछि त्यो त्यहीँको आधारमा चाहिँ त्यही सापेक्षतामा त्यस्ता खालका ट्रेनिङ सेमिनारहरू अथवा त्यस्ता खालकोहरू हामीले चाहिँ त्यहाँ गर्न सक्छौँ। पहिलो कुरो त बफरजोन एरियाभित्र अहिले एउटा चाहिँ बफरजोन एरियाभित्र एउटा घरको अगाडि एउटा सडकमा रुख पऱ्यो भने पनि काट्न सक्ने स्थिति छैन। 2029 सालको ऐनले अहिलेसम्म काम गर्दैन, त्यसलाई परिमार्जन गरेर चाहिँ जान सक्नुपर्छ। मैले एउटा ज्वलन्त उदाहरण खर्कबार र चाहिँ भुइँबारी सडकको रूपमा पनि एउटा रुख अहिले पनि चप्पलभुरीमा चाहिँ खर्कबार लिएर लिबुवा लिएर खाइराखेको अवस्था छ। यस्ता कुराहरू नियम, यस्ता नियमका कारणले पनि कतिपय चाहिँ निकुञ्जहरू बफरजोन एरियाहरूमा त्यहाँ विकास गर्न नसकेको कुराहरू पनि अलिकति यो सर्वविदितै छ। किन हामी बफरजोन एरियाका सांसद हौँ, हामीलाई राम्रोसँग अनुभूति छ। यहाँ पालिकाका अध्यक्ष पनि हुनुहुन्छ राप्ती सुनारी। हामीले ल्याएको बजेटहरू पनि पहिले सञ्चालित भएका बजेटहरू पनि अहिले निरन्तरतामा ल्याउँदा पनि त्यसलाई चाहिँ हामीले बजेट कार्यान्वयन गर्न सकेको अवस्था छैन। पहिलो कुरा यो कतिपय चाहिँ अलिक त चाहिँ त्यहाँका निकुञ्जका प्रमुखहरू अलि चाहिँ व्यवहारिक केही आइदिएपछि अलि सहज हुन्छ, व्यक्तिगत रूपमा पनि त्यो भर पर्छ। कतिपय त्यहाँ छुने त कुरा त्यो रुख काटिनु भने पनि छुन नदिने अवस्था र पस्न नदिने अवस्था छ। यसले पनि त्यहाँका स्थानीयहरूलाई कहीँ न कहीँ अप्ठ्यारो चाहिँ बनाएको छ। र यो कुराहरू अलिकति नियमका कारणमा सहजीकरण गरिनुपर्छ, यसले नै त्यहाँको परिवर्तन चाहिँ प्रस्ताउने हो भन्ने कुरा चाहिँ मलाई कहीँ न कहीँ यो कुरा चाहिँ लागेको छ। र त्यो हामी पनि आफूले चाहिँ प्रदेशमा छौँ, हामी के कति चाहिँ भूमिका खेल्न सक्छौँ नीतिगत तहबाट, र कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा चाहिँ अलिक गर्नुहोला। यो कुरा पहिलो प्रमुख विषय छ। र अर्को कुरा बफरजोन एरियाभित्र स्थानीय चाहिँ उद्यमीहरूलाई हामीले अलिक सुदृढीकरण गर्ने त भनेको छौँ, बफरजोन एरियाभित्र बसेर रेस्टुरेन्ट खोल्न पाउने कि नपाउने त्यो कुरा चाहिँ हामीले सहज रूपमा त्यहाँका व्यवसायहरूलाई जाने स्थिति पैदा गरिदिनुपर्छ।
आज हामीले जस्तै विभिन्न चारवटा नाकाहरू छन्, फर्केर मान्छे नेपालगञ्जको चाहिँ खाना खानलाई चाहिँ जाँदैन त्यहाँ घुम्न, किन त्यहीँको स्थानीय चिज जो फरक स्वाद र त्यहाँको अर्ग्यानिक टाइपको चाहिँ मान्छेहरूले घुम्न आएको मान्छेले लिन त्यसको स्वाद चाहिँ लिन चाहन्छ। त्यो रूपमा हामीले दिन सक्ने कि नसक्ने, गाभरले त्यो कुरा दिन सक्ने कि नसक्ने, ढकेरले त्यो कुरा दिन सक्ने कि नसक्ने, अनि खरकबारले त्यो कुरा दिन नसक्ने, अगैया दिन सक्ने कि नसक्ने। तर आज मलाई गर्व लागेको छ, पहिलेको यो होटलको सञ्चालक प्रोपराइटर जो देवानन्द अर्याल आज अगैया स्प्रिङ डेल भन्ने एउटा चाहिँ रिसोर्ट खोल्नु भएको छ। उहाँले गर्दा अलिकति केही प्रवर्धनमा चाहिँ टेवा पुग्छ र मान्छेहरू चाहिँ स्थानीय चाहिँ उद्यमीहरू अलिकति केही आकर्षित भएका छन्। जो अगैया र राप्ती नदीको सङ्गम स्थल लिएरै उहाँले चाहिँ मुखा खोलाको नजिकै उहाँले खोल्नु भएको छ, झन्डै चाहिँ करोडौँ लगाएर। पहिलो कुरो त स्थानीयहरूलाई हामीले के कसरी चाहिँ उहाँहरूलाई चाहिँ भविष्य देखाउन सक्छौँ, त्यहाँ चाहिँ हामीले यो व्यवसायमा चाहिँ ऊ छ भन्ने कुरा हामीले देखाउन सक्छौँ, त्यो कुरा पनि हामीले सहजीकरण गर्नुपर्छ। जबसम्म स्थानीय व्यवसाय र अन्य चाहिँ पर्यटकीय हिसाबले गर्ने त्यस्तो खालका पर्यटकीय व्यवसायहरू हामीले त्यो भित्र नभित्रसम्म जतिसुकै हामीले यिनी अहिले ठुला ठुला होटलहरूमा सेमिनार गरे पनि परिवर्तन यहीँ सीमित हुने हो, त्यहाँ हुनेवाला छैन। मलाई लागेको कुरा यो हो, किनभने म प्रवर्धन एरियाकै मान्छे हो होइन। यो कुराहरू हामीले चाहिँ गर्न सक्नुपर्छ। जस्तै गाभरबाट भित्र पसिसकेपछि हाम्रो चाहिँ निस्किने चाहिँ कहाँ हो होइन, हामी विभिन्न खालको होला, कोही अलि लोकप्रिय अगैया नै निस्किला जङ्गल सफारीबाट, कोही ढकेरी निस्केला अलिक दूरी कम गर्ने मान्छे, कोही चाहिँ खर्कबार निस्केला। यो कुराहरूको दूरी तय गरेर कम्तीमा त्यहाँ निस्किने ठाउँहरूको मान्छेलाई उचित व्यवस्थापनको चाहिँ खानपानदेखि लिएर स्टेको उचित व्यवस्थापन भइसकेपछि किन जान्न टुरिज्महरू जान्छ, आन्तरिक पनि जान्छ, बाह्य पनि जान्छ। र अहिले समयको हिसाबले पनि अघि धेरै चाहिँ मभन्दा अगाडि राख्ने वक्ताहरूले आफ्नो विषयहरू यहाँ राख्नु भएको छ। जस्तै ठाकुरद्वारा जान यहाँबाट कम्तीमा पनि दिउँसै अलिकति त्यहाँको भूगोल हेर्ने गरी त्यहाँको सबै कुरा हेर्ने गरी जानु पऱ्यो भने हामी 10 बजे अथवा 1 बजेभित्र हामी निस्किनुपर्छ। अहिले चाहिँ यो हुलाकी राजमार्गबाट गयो भनेपछि हामी चाहिँ यता ढोडरी हुँदै चाहिँ भुरीगाउँ निस्केर गयो भने हामीले थोरै समय अलिकति त्यो चाहिँ टाइम काटेर हामी बस्छौँ, नत्र योबाट गयो भने हामीलाई कम्तीमा पनि 2.5-3 घन्टा लागिहाल्छ यहाँबाट बिस्तारै होइन। अहिले नयाँ नयाँ रेस्टुरेन्टहरू पनि त्यहाँ चाहिँ ठाकुरद्वारा जस्तो कर्नरमा परेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ टुरिज्महरूले भविष्य देख्ने, पर्यटकीय व्यवसायहरूले भविष्य देख्ने। अहिले टाइगर भिल्ला भन्ने खोलेको छ, यति राम्रो खोलेको छ, त्यो बबई रिसोर्टमै चाहिँ हो। त्यहाँको अध्ययन पनि यहाँ के गर्न सकिन्छ भनेर मैले हेरिराखेकै छु। तर व्यवसाय जान तयार छैन, केही झन्झटिला चाहिँ यस्ता नियम कानुनका कारणले पनि व्यवसायहरू यस्तो खालको स्थिति छ। र त्यो कुरा हामी सबै जनप्रतिनिधि र त्यहाँको कर्मचारी, यहाँका स्थानीय र यहाँका समाजसेवी र यहाँका व्यवसायीहरूले पनि यो कुरा एकरूपताका साथ हामीले यसलाई सहजीकरण गर्नेतिर चाहिँ हामीले भूमिका खेल्न सकेनौँ भनेपछि हामीले यस्तै होटल र सेमिनारहरूमा ठुल्ठुला चाहिँ हरूमा चाहिँ हामीले यहीँ भट्ट्याउन र यहीँ गर्ने। र अर्को कुरा, निकुञ्ज लागिसकेपछि मैले अघि अघि न हाम्रो चाहिँ उद्योग वाणिज्यको कोहलपुर उद्योग वाणिज्यको चाहिँ वरिष्ठ उपाध्यक्ष लिएर राख्नुभएको थियो। तर टाइम कार्डको विरोधी भन्दा पनि हामीले निकुञ्जबाट दिने के हो कि त्यसलाई सेफ्टी चाहिँ जनावरलाई चाहिँ सेफ्टी दिने के हो, यो मलाई पनि कहिलेकाहीँ कतिपय स्पिडको कुरा ठुलो ठुलो दुर्घटना पनि भयो, त्यसले लागेको टाइम कार्ड त त्यो आफ्नो ठाउँमा छ, दुर्घटना न्यूनीकरण गर्नुभयो, तर टाइम कार्ड मात्रै चाहिँ त्यसको संरक्षक होइन। यो कुरा चाहिँ हामीले चाहिँ बिस्तारै हटाउनुपर्छ। आजको दुनियाँमा टेक्नोलोजीको कत्रो विकास भइसक्यो, अहिले पनि उही गाडी रोकेको छ, फेरि टाइमको चाहिँ लिन पुगेको छ, फेरि चाहिँ अर्को ठाउँमा दिन पुगेको छ। यसले गर्दाखेरि मान्छेको टाइम छैन यति बेला। त्यो हुँदा पनि कम्तीमा झन्झटिलो प्रक्रियाबाट मान्छे बर्दिया अथवा बैजनाथ जाने मान्छे पनि नेपालगञ्ज घुमेर कि खजुराबाट कि यहाँबाट चाहिँ फर्किनुपर्ने स्थिति छ। यसलाई पनि अलिकति सहजीकरण गर्नुपर्छ। अब हामीलाई नै अरे कतिपटक चाहिँ अहिले त्यो टाइम कार्ड लाग्छ, बरु यतैबाट जाने भन्ने खालको छ। अब वैकल्पिक व्यवस्था राजमार्ग भयो त त्यो आफ्नो ठाउँ भयो, तर त्यो भइसकेपछि अहिले यहाँको व्यापार चाहिँ टुरिज्म अथवा यहाँको चाहिँ उद्यमीहरूलाई पनि ठुलो मार परेको छ। कोहलपुरमा मात्रै होइन, त्यहीँको स्थानीयलाई पनि परेको छ। तपाईँहरूले ढकिरीका चाहिँ त्यहाँको स्थानीय खानादेखि लिएर जाने धेरै न्यूनीकरण भएको छ।